नमस्कार दर्शकवृन्द, BMHD को मनोरञ्जन समाचारमा यहाँलाई स्वागत गर्छु। म किरण गिरी। दर्शकवृन्द, समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। नायिका आचल शर्माले सोमबार प्रेमी उदीप श्रेष्ठसँग गरिन् इन्गेजमेन्ट। गत शुक्रबारबाट प्रदर्शनमा आएको निर्देशक दिपेन्द्र के खनाल निर्देशित चलचित्र आमाले दर्शकहरूको मन जित्दै लामो रेसको घोडा बन्ने लक्षण देखाउँदै। चर्चामा रहेको रियालिटी सो कमेडी च्याम्पियनको सेटमा नायिका तथा कार्यक्रम उद्घोषक रिमा विश्वकर्मा र चलचित्र हिजो आजका कुराका निर्देशक साकार पन्तले लगाइदिए एक अर्कालाई माला। चलचित्रमा यस्तो गीत गाउँछु 2 बलिउड चलचित्र आशिकी 2सँग 10% पनि मिल्दैन, निर्देशक सुदर्शन थापा। दर्शकवृन्द, अब समाचार विस्तारमा। बीएम मनोरञ्जन समाचार सुरु गरौँ नायिका आचल शर्माको इन्गेजमेन्ट सम्बन्धी यो समाचारबाट। निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा बनेको चलचित्र नाइ नभन्नु ल 4बाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका आचल शर्माले सोमबार प्रेमी उदीप श्रेष्ठसँग इन्गेजमेन्ट गरेकी छिन्। एक रिपोर्ट।
निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा बनेको चलचित्र नाइ नभन्नु ल 4बाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका आचल शर्माले सोमबार प्रेमी उदीप श्रेष्ठसँग इन्गेजमेन्ट गरेकी छिन्। यही फागुन महिनाको अन्तिममा विवाह गर्न लागेकी नायिका आचलको इन्गेजमेन्टमा नायिका आचल र उदीपको परिवार र नजिकका केही आफन्तहरूको मात्र उपस्थित रहेको बताइएको छ। करिब 1.5 वर्षदेखि एक अर्काको प्रेममा रमाइरहेका यी जोडीको इन्गेजमेन्ट काठमाडौँको चुचेपाटीमा रहेको एक बैंक्वेटमा भएको पनि बताइएको छ। साथै केही समय अगाडि मात्रै आफ्नो प्रेम सार्वजनिक गरेकी नायिका आचलले यसै वर्ष विवाह गर्ने पक्का भएपछि मात्र उनले आफ्नो प्रेमको विषयमा खुलेर बोल्दै आएकी थिइन्। समाचार स्रोतका अनुसार यही फागुन 29 गते बुढा नीलकण्ठमा रहेको होटल पार्क भेनुमा विवाह गर्ने तयारीमा रहेका यी जोडीले फागुन 30 गते राजधानीको 5 तारे होटल हायतमा रिसेप्सन पार्टी दिन लागेको पनि बताइएको छ। सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट प्रेमी उदीपसँग नजिकिएकी नायिका आचलले आफूलाई उदीपको केयरिङ गर्ने बानीले कायल बनाएको बताउँदै आएकी छिन्। जीवनको दोस्रो अध्याय सुरु गर्न लागेकी नायिका आचल शर्माले विवाहपछि पनि आफू चलचित्र अभिनयमा सक्रिय रहने बताउँदै आएकी छिन्। हालै उनले चलचित्र झिङ्गेदाउको छायाङ्कन सम्पन्न गरेकी छिन् भने विवाहपछि चलचित्र 2 रुपैयाँको निर्माण टिमले निर्माण गर्न लागेको चलचित्र डामाडोलमा व्यस्त हुने पनि बताइएको छ।
दर्शकवृन्द, नायिका आचल शर्माको इन्गेजमेन्ट सम्बन्धी यो समाचारपछि अब लागौँ चलचित्र आमा र सेन्टिभाइरस सम्बन्धी यो समाचारतर्फ।
गत शुक्रबारबाट नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आएको दुई चलचित्र हो आमा र सेन्टिभाइरस। चलचित्र आमामा निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माण रहेको छ भने चलचित्र सेन्टिभाइरसमा निर्देशक रामबाबु गुरुङको निर्देशन, हास्य कलाकार सीताराम कटेल तुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको निर्माण रहेको छ। शुक्रबारदेखि प्रदर्शनमा आएका यी दुई चलचित्रले नेपाली दर्शकहरूको मन जित्दै उत्साहजनक व्यापार गरिरहेको समयमा चलचित्र सेन्टिभाइरसको निर्माण टिमले आइतबार बेलुकी काठमाडौँको कुमारी हलमा विशेष सोको आयोजना गरेको छ। सेन्टिभाइरसको निर्माण पक्षले आयोजना गरेको विशेष सोमा चलचित्र हेर्नको लागि नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा, निर्वाचन आयोगका प्रमुख दिनेश थपलियादेखि नायक फल्सा, नायिका पूजा शर्मा, निर्देशक सुदर्शन थापा, कलाकार सन्तोष पन्त लगायत नेता अभिनेताहरूको कुमारी हलमा उपस्थित रहेको थियो। साथै कुमारी हलमा चलचित्र सेन्टिभाइरस हेरेका अधिकांशले समसामयिक राजनीतिक परिवेशमा चलचित्र बनेको भन्दै चलचित्रको खुलेर प्रशंसा गरेका छन्। त्यसैगरी चलचित्र आमाको निर्माण टिमले पनि राजधानीको विभिन्न हलमा पुगेर चलचित्रको बारे दर्शकहरूसँग प्रतिक्रिया लिइरहेका छन्। चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण टिमले सार्वजनिक गरेको ट्रेलर सार्वजनिक भएसँगै चर्चा बटुल्न सफल चलचित्रले देशभर सुखद व्यापार गरिरहेको छ। साथै विशेष गरी मल्टिप्लेक्समा दर्शकको चाप रहेको चलचित्र आमा हेर्नको लागि युवा वर्गका दर्शकहरू आफ्नो आमालाई लिएर सिनेमा हलमा पुगेको पनि बताइएको छ। यसको साथसाथै आमा हेर्नको लागि परिवारको साथ सिनेमा हलमा आउने दर्शकको उपस्थित पनि बाक्लो रहेको बताइएको छ। आमा र छोरीको भावनात्मक सम्बन्धको कथा वाचन गरेको चलचित्रलाई दर्शकबाट सुखद प्रतिक्रिया मिलेपछि यति बेला निर्माण टिममा उत्साह बढेको पाइएको छ। यसै सिलसिलामा चलचित्रका कलाकार, निर्देशक र निर्मात्री राजधानीका विभिन्न हल पुग्दा दर्शकहरू चलचित्र हेरेर भावुक हुँदै फर्किएको र दर्शकले चलचित्रको कथावस्तु, कलाकारको अभिनय र प्रस्तुतिको प्रशंसा गरेको पनि बताइएको छ। त्यस्तै चलचित्रका निर्देशक खनालले दर्शकले चलचित्रलाई शब्दमा व्यक्त गर्न नसकेको र चलचित्र हेरेर दर्शक निशब्द भएको बताएका छन्। त्यसैगरी चलचित्रकी प्रमुख पात्र अभिनेत्री सुरक्षा पन्तले पनि दर्शक रुवाएकोमा दुःख लागे पनि मनदेखि नै दर्शक रोएको देख्दा आफूलाई खुसी लागेको बताएकी छिन्। त्यस्तै निर्मात्री शर्मिला पाण्डेले आमा जस्तो चलचित्र अब आफूले बनाउन नसक्ने बताएकी छिन्। साथै चलचित्र आमाको माउथ पब्लिसिटी बलियो भएका कारणले गर्दा पनि यो चलचित्र हलमा लामो रेसको घोडा बन्ने देखिएको छ। चलचित्रमा अभिनेत्री सुरक्षा पन्त र मिथिला शर्माका अलावा सरिता गिरी, देशभक्त खनाल, मनिष निरौला, टीका पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दर्शकबिन, वैशाख 12 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र हिजो आजका कुराको निर्माण टिम यति बेला चलचित्रको प्रचार प्रसारको दौडधुपमा रहेका छन्। यसै सिलसिलामा चलचित्रको निर्माण टिम चलचित्रको प्रचारको लागि कमेडी च्याम्पियनको सेटमा पुगेका छन्, जहाँ उनीहरूले कार्यक्रमकै उद्घोषक रिमा विश्वकर्मा र चलचित्रका निर्देशक साकार पन्तलाई माला लगाइदिएर रमाइलो गरेका थिए। अब हेरौँ यसै सम्बन्धी तयार पारेको हाम्रो रिपोर्ट।
चलचित्र हिजो आजका कुराको टिम यति बेला चर्चामा रहेको रियालिटी सो कमेडी च्याम्पियनको सेटमा चलचित्रको प्रचार प्रसारको लागि पुगेका छन्। निर्देशक साकार पन्तको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र हिजो आजका कुराको पहिलो गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। वैशाख 12 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्रको सार्वजनिक लोकलय गीत माया जदौको गीतले चर्चा बटुल्दै गर्दा कमेडी च्याम्पियनको सेटमा पुगेका निर्माण टिमले कार्यक्रमकी होस्ट तथा नायिका रिमा विश्वकर्मासँग विवाह गरेर रमाइलो पनि गरेका छन्। उनीहरूको विवाह हिजो आजका कुरामा सन्तोष पन्तको श्रीमतीको भूमिका निर्वाह गरेकी रमा थपलियाले गराएकी हुन्। रिमा र साकारले एक अर्कालाई माला लगाइदिँदा प्रत्यक्ष कार्यक्रम हेर्न पुगेका दर्शकहरूले ताली बजाएर रमाइलो लिएका थिए। निर्माण टिमले सार्वजनिक गरेको माया जदौ गीतमा आनन्द अधिकारीको शब्द, दीपक शर्माको सङ्गीत र गायक रामकृष्ण ढकाल र गायिका मेलिना राईको स्वर रहेको छ। गीतको भिडियोमा सन्तोष पन्त, रमा थपलिया, मदन कृष्ण श्रेष्ठ, निर शाह, भुवन चन्द, मिथिला शर्मा, वसुन्धरा भूषाल, गौरी मल्ल, दिनेश टिसी, दिपाश्री निरौला, जितु नेपाल, केदार घिमिरे, शिवहरि पौडेल, शम्भुजित बास्कोटा, रिचा शर्मा, केकी अधिकारी, रिमा विश्वकर्मा, नवीन के भट्टराई र साकार पन्त लगायतलाई देख्न सकिन्छ। चलचित्र हिजो आजका कुरामा सन्तोष पन्त, रमा थपलिया, रिचा शर्मा, केकी अधिकारी, रिमा विश्वकर्मा, दिव्यदेव पन्त लगायत कलाकारहरूको अभिनय रहेको छ।
दर्शकबिन, बीएम मनोरञ्जन समाचारमा अब पालो भएको छ एउटा छोटो व्यावसायिक विश्रामको, कतै नजानुहोला, हामी पुनः फर्कने नै छौँ। दर्शकबिन, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
ए धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक आज दोरी गाउनलाई थाल्दैछु।
आज जित्नुपर्छ।
फिल्मको नायक नजिक सर नमाने डर।
ठिक ठिक।
धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक आज दोरी खेल्नलाई खोज्दैछु। फिल्मको नायक नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर।
एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा। सिनेमा सिनेमा नेपाली सिनेमा अब BMSD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र BMSD टेलिभिजनमा।
आउनुहोस् हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा। दर्शकबिन, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ, साथमा म किरण गिरी। दर्शकबिन, समाचारमा अब पालो भएको छ सामाजिक सञ्जालको। सामाजिक सञ्जालमा हामी नेपाली सेलिब्रेटीहरूले देखाएका क्रियाकलाप र उनीहरूकै गतिविधिहरूलाई समेट्दै आएका छौँ। अब लागौँ यसै प्रसङ्गतर्फ। यसै सिलसिलामा सामाजिक सञ्जालमा कलाकार दीपक राज गिरीले लेखेका छन्, तालीमा नमात्तिने र गालीमा नआत्तिने गुण विकास गर्यो भने सबै कुरा सहज हुन्छ। शुभ दिन। त्यसैगरी उनले अर्को पोस्टमा लेखेका छन्, जब कसैको खराब दिन चल्छ, कसैको चिट्ठा पर्यो भन्दा पनि मान्छे मर्यो सुन्छ। त्यस्तै कलाकार निर्मल शर्माले लेखेका छन्, म्यासेजहरूमा धेरै प्रश्न, तपाईँ किन सानो सानो रोलमा खेल्नुहुन्छ? पहिलो कुरा त लामो रोल नपाएरै हो र पाइहाले पनि आफ्नै कामहरू, घर परिवार अनि दायित्वहरूले चलचित्रमा लामो समय दिने अनुकूल मिल्दैन। मनपर्ने मेहनती समर्पित निर्माता निर्देशकको चलचित्रमा अवसर पाउँदा एक दुई सिन खेलेर भए पनि सहयोग गर्छु। मुख्य कुरा म आफू भयङ्कर अभिनय गर्न सक्ने क्षमता भएको कलाकार पनि होइन, तैपनि रहरहरू पुरा गर्दैछु अनि ओरिजिनल चलचित्रकर्मीहरूलाई निस्वार्थ सहयोग गर्छु, तर यसलाई टेकन फर ग्रान्टेड लिने चलन छ यहाँ। शुभ दिन। त्यसैगरी प्रदर्शनरत चलचित्र आमाका निर्देशक दिपेन्द्र के खनालले पनि चलचित्र आमाको एक तस्बिर राख्दै लेखेका छन्, अमेरिकाको डल्लासको सिनेमाघरमा निम्न समय तालिकाहरूमा रेगुलर सो चलचित्र आमा हेर्न सक्नुहुनेछ है। दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा सामाजिक सञ्जालमा कलाकारपछि अब लागौँ बाँकी प्रसङ्गतर्फ र बाँकी प्रसङ्गमा हामी जोड्दछौँ चलचित्र म यस्तो गीत गाउँछु सम्बन्धी यो समाचार, जुन चलचित्र यही फागुन महिनाको 30 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रमा नायिका पूजा शर्मा र पल शाहको मुख्य भूमिका रहनेछ। अब हेरौँ यसै सम्बन्धी तयार पारेको हाम्रो रिपोर्ट।
निर्देशक सुदर्शन थापालाई नेपाली चलचित्रको बजारमा लभ स्टोरी चलचित्रको निर्माण र निर्देशनका लागि सफल निर्देशकको रूपमा लिने गरिन्छ। उनै निर्देशक थापाले निर्माण र निर्देशन गरेको चलचित्र म यस्तो गीत गाउँछु 2 आउँदो फागुन 30 गतेबाट प्रदर्शनमा आउँदैछ। नेपाली दर्शकहरूमा निकै रुचाइएकी र धेरै खोजिने नायिका पूजा शर्मा र नायक पल शाहको मुख्य भूमिका रहेको चलचित्र यस वर्षको बहुप्रतीक्षित चलचित्र पनि बन्न सफल भइरहेको छ। साथै निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको चलचित्रमा समावेश गीत सङ्गीत र चलचित्रको ट्रेलरले गर्दा पनि चलचित्रको हाइप बढाउन सफल भइरहेको छ। चलचित्र म यस्तो गीत गाउँछुको गीत तिम्रो घरको वरिपरि, दुःखको काँडा, कसम कसम नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मनमस्तिष्कमा बस्न सफल भइरहेको छ। त्यस्तै निर्माण टिमले चलचित्रको ट्रेलर सार्वजनिक गरेसँगै चलचित्र म यस्तो गीत गाउँछु 2 बलिउड चलचित्र आशिकी 2 सँग मेल खाएको आरोप लाग्दै आएकोमा यस आरोपको विषयमा चलचित्रकी नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाले चलचित्र आशिकी 2 सँग मेल नखाने भन्दै स्पष्टीकरण दिँदै आए पनि चलचित्रका प्रमुख पात्र नायक पल शाहले भने आफ्नो अभिव्यक्ति खुलेर राखेका थिएनन्। यसै विषयमा पलले फागुन 10 गते शनिबार आफ्नो जन्मदिनको अवसरमा चलचित्र आशिकी 2 जस्तो छैन, हामीलाई चलचित्रको स्क्रिप्ट पढ्दै थाहा हुन्छ, दर्शकहरूलाई त्रिकोणात्मक चलचित्र भन्दा कहो ना प्यार है, कुछ कुछ होता है जस्तो होला भन्ने लाग्छ, त्यस्तै म्युजिकल चलचित्र भन्दा आशिकी 2 जस्तो होला भन्ने लागेको होला, तर चलचित्रको कहानी पुरै फरक रहेको उनले बताएका छन्। साथै आफ्नो चलचित्र आशिकी 2 सँग मेल नखाने भन्दै स्पष्टीकरण दिँदै आएका निर्देशक थापाले पनि सोही अवसरमा जसले चलचित्रको ट्रेलर हेरेर आशिकी 2 सँग मिल्छ भनेर आफ्नो विचार राख्नुभयो, उहाँहरूप्रति हामी कृतज्ञ छौँ। उहाँहरूले चलचित्रलाई ध्यान त दिनुभयो। यो चलचित्रलाई म्युजिकल चलचित्र भन्ने बित्तिकै आशिकी 2 सँग तुलना गरिएको हो, तर हाम्रो चलचित्र आशिकी 2 सँग 10% पनि मिल्न जाँदैन। यो कुरामा मैले झुट बोलेको छैन, किनकि हामीले चलचित्र प्रदर्शन गर्नु छ, आज झुट बोलेर हुँदैन। त्यस्तै निर्देशक थापाले अगाडि भनेका छन्, तपाईहरू ढुक्क हुनुहोस्, यो चलचित्रमा फरक कथा रहेको छ। चलचित्रमा पल र पूजासँगै हरिहर शर्मा, दिनेश डिसी, राजा राजेन्द्र पोखरेल, सोनिका रोकाय लगायत कलाकारहरूको अभिनय रहेको छ।
दर्शकवृन्द, हामी बीएम मनोरञ्जन समाचारको अन्त्यमा छौँ। समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। नायिका आचल शर्माले सोमबार प्रेमी उदीप श्रेष्ठसँग गरिन् इन्गेजमेन्ट। गत शुक्रबारबाट प्रदर्शनमा आएको निर्देशक दिपेन्द्र के खनाल निर्देशित चलचित्र आमाले दर्शकहरूको मन जितै लामो रेसको घोडा बन्ने लक्षण देखाउँदै चर्चामा रहेको रियालिटी सो कमेडी च्याम्पियनको सेटमा नायिका तथा कार्यक्रम उद्घोषक रिमा विश्वकर्मा र चलचित्र हिजो आजका कुराका निर्देशक साकार पन्तले लगाइदिए एक अर्कालाई माला। चलचित्र म यस्तो गीत गाउँछु 2 बलिउड चलचित्र आशिकी 2सँग 10% पनि मिल्दैन, निर्देशक सुदर्शन थापा। हस्त दर्शकवृन्द, मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा चन्द्र विसी बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। दर्शकवृन्द, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMHD television, Nepali cinema हरेकको मनमा। एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा आमा त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
आफ्नैको पर्नुपर्छ भर हजुर, नत्र त बस्दैन है घर हजुर। किनेर ल्याइदेऊ घुङ्गुरु, किनेर ल्याइदेऊ घुङ्गुरु, नाचिदिन्छु लगाएर छम छम छम। अन्त आँखा नलाउनु है मायाले, अरूभन्दा मनी छैन कम कम कम। किनेर ल्याइदेऊ घुङ्गुरु छम छम छम, नाचिदिन्छु लगाएर छम छम छम। अन्त आँखा नलाउनु है मायाले, अरूभन्दा मनी छैन कम कम कम।
सिनेमा सिनेमा नेपाली सिनेमा अब BMHD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र BMHD टेलिभिजनमा। आउनुहोस्, हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा।